Dear class 6 and 7 Nepali group students, आजको दिनको शुभ प्रभात नानीहरू सबैजनालाई। र आजको हाम्रो विषय छ विशेषण। ओके, अब यो विशेषण अस्तिदेखि सुरु गर्दै आइरहेका छौँ र यो विशेषण कति किसिमको हुन्छ यो मैले अस्तिको हप्ता बताइदिएको छु। विशेषण, गुणवाचक विशेषण, यहाँनिर विशेषण लेखेको छु नानीहरू यो ठाउँका लागि। गुणवाचक विशेषण, परिमाणवाचक विशेषण, सङ्ख्यावाचक विशेषण अनि अन्तको सङ्केतवाचक विशेषण। जम्मा 1, 2, 3, 4वटा विशेषण छ भनेर हामीलाई थाहा भइसकेको कुरो हो। अब यहाँनिर आउँ, आज गुणवाचक विशेषण भनेको के हो र उदाहरण म त्यसको बताइदिँदैछु। यहाँनिर मैले डल्लै सेन्टेन्स लेखिदिएको छुइनँ, तर राम्रोसितले सुन्ने र बुझ्ने। गुणवाचक विशेषण, जुन विशेषणले संज्ञा अथवा सर्वनामको गुण, अवस्था इत्यादि बुझाउँछ। फेरि पनि भन्दैछु, जुन विशेषणले संज्ञा अथवा सर्वनामको गुण, दोष, अवस्था बुझाउँछ त्यो विशेषणलाई गुणवाचक विशेषण भन्दछ। फर इक्जाम्पल, उदाहरण, असल केटो, असल केटी। असलले केटा अथवा केटीको गुण बुझाउने काम गर्यो भने खराब, खराब साथी, खराब मित्र, खराब साथी, खराब शब्दले त्यो संज्ञा वा सर्वनामको दोष बुझायो। अब अस्वस्थ मान्छे, अस्वस्थ व्यक्ति, यो अस्वस्थ शब्दले संज्ञा वा सर्वनामको अवस्था बुझायो। यसर्थ असल, खराब, अस्वस्थ गुणवाचक विशेषणको उदाहरणहरू भयो। अब लागौँ परिमाणवाचक विशेषण। परिमाण, जुन विशेषणले संज्ञा अथवा सर्वनामको परिमाण बुझाउँछ त्यो विशेषणलाई परिमाणवाचक विशेषण भन्दछ। उदाहरण, धेरै पानी अथवा धेरै सङ्ख्या, धेरैले परिमाण बुझायो, कति भन्दा धेरै। अब अलिकति, कति अलिकति, मलाई अलिकति पानी देऊ, कति अलिकति, यो अलिकतिले परिमाण बुझायो। 4 किलो चामल देऊ, कति चामल? 4 किलो, त्यसले पनि परिमाण बुझायो। यसर्थ धेरै, अलिकति, 4 किलो, यस्तो किसिमको शब्दहरू चाहिँ परिमाणवाचक विशेषण। अब त्यो पछि लागौँ सङ्ख्यावाचक विशेषण। सङ्ख्या, काउन्टेबल अङ्ग्रेजीमा भन्नुभयो भने कतिवटा काउन्टेबल हुन्छ, कतिवटा अनकाउन्टेबल हुन्छ। अब सङ्ख्यावाचक विशेषण, जुन विशेषणले संज्ञा अथवा सर्वनामको सङ्ख्या बुझाउँछ त्यो विशेषणलाई सङ्ख्यावाचक विशेषण भन्दछ। जस्तो उदाहरण, 10वटा सुन्तला, कतिवटा? 10वटा, 10वटा कलम, सङ्ख्या बुझाउने शब्द हो 10वटा। त्यसै प्रकारले असङ्ख्य मानिसहरू आएका छन्, कतिजना? असङ्ख्य, अनकाउन्टेबल, त्यसले पनि सङ्ख्या बुझायो। त्यसै प्रकारले पहिलो केटो, दोस्रो केटो, अन्तिम मान्छे, यो पहिलो, दोस्रो, प्रथम, द्वितीय, अन्तिम, यी शब्दहरू चाहिँ सङ्ख्या बुझाउने शब्दहरू। यसर्थ 10वटा, असङ्ख्य, पहिलो, दोस्रो, तेस्रो, यी यस्ता शब्दहरू चाहिँ सङ्ख्यावाचक विशेषणहरू हुन्। अब अन्तमा जाउँ सङ्केतवाचक। अब यो सङ्केतवाचक बुझ्नको निम्ति चाहिँ म पुरानो सर्वनामको शब्द, सर्वनामको अलिकति म तिमीहरूलाई दोहोऱ्याउँछु। सर्वनाम हामीले पढ्दाखेरि पढेको थियौँ, निश्चितवाचक सर्वनाम भनेर पढेको थियौँ, हो कि होइन? अब त्यो निश्चितवाचक सर्वनाममा पनि यो, त्यो भनेर मैले उदाहरण दिएको थिएँ। सङ्केतवाचक सर्वनाम र सरी सङ्केतवाचक विशेषण र निश्चितवाचक सर्वनाम एउटै हो नानीहरू, तर निश्चितवाचक सर्वनामको अवस्थामा चाहिँ यो शब्दले सर्वनाम अथवा संज्ञा देखाउँछ। निश्चित सङ्केतवाचक विशेषणको अवस्थामा चाहिँ यो त्योले कुन संज्ञा अथवा कुन सर्वनाम त्यो सङ्केत गरेको बुझाउँछ। जस्तो कि यो केटा ज्ञानी छ, कुन केटा? यो केटा। सङ्केत, केटालाई सङ्केत गर्यो भने यो शब्द चाहिँ सङ्केतवाचक विशेषण भयो। त्यो केटा बदमास छ, कुन केटो? त्यो भनेर सङ्केत गर्यो, यो पनि सङ्केतवाचक विशेषण। अब त्यसै प्रकारले माथिको किताब देऊ, कहाँको किताब? माथिको। किताब तल पनि हुनसक्छ, तर सङ्केत के छ? माथिको भनेर देखाइएको छ। त्यस कारणले यो शब्द पनि सङ्केतवाचक विशेषण। अब आयो परको घर। घर थुप्रै छ, पर पनि छ, वर पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ। त्यस कारणले सङ्केत दिनु पर्यो, कुन घर भन्दा ऊ परको, कि त कुन घर भन्दा ऊ त्यहाँको घर। यो परको, त्यहाँको, वरको, माथिको, यिनीहरू चाहिँ सङ्केत बुझाउने शब्दहरू हुने हुँदा यिनीहरू भयो सङ्केतवाचक विशेषण। I hope you understood well. नानीहरू हो, आजसम्म मैले संज्ञादेखि लिएर संज्ञा, सर्वनाम, विशेषण पढाउँदै मात्रै आइरहेको छु। कुनै पनि क्वेसन आन्सर दिएको छुइनँ। यी सबै पढाइसकेको जति छ यिनीहरूको म क्वेसन आन्सर सबै म नोट लेखेर तिमीहरूलाई पठाइदिँदैछु। आफै अहिले गरी नहाल्नु, जब समय हुन्छ म तिमीहरू सबैलाई सबै पढाइसकेको विषयहरूको नोट दिने गर्छु। अब हाम्रो अर्को पल्टको क्लास सुरु हुनेछ क्रिया। तर यहाँनिर हेर्नु नानीहरू हो, राम्रोसँगले एउटा क र संयोग छोटा इकर क्रि यो आकर या क्रिया छ। अर्को ब्राकेटभित्र लेखिदिएको छु क छोटा इकर क्रि यो आकर या क्रिया छ। यो दुईटा शब्दको भिन्नता अहिले नै म बुझाइदिइराख्छु, राम्रोसँगले सुन्ने र बुझ्ने। क र संयोग छोटा इकर क्रि यो आकर या क्रिया, यो चाहिँ काम, वर्क भन्ने कुरो बुझिन्छ। यो क छोटा इकर क्रि यो आकर या क्रिया, यो शब्दले चाहिँ के बुझाउँछ भने कुनै व्यक्ति स्वर्गवास भयो अथवा मृत व्यक्तिको नाममा एक वर्षपछि गरिने कामलाई क्रिया भनिन्छ। तर हामी दैनिक रूपमा जुन भर भन्ने कुरो गर्छौँ, यो शब्दले चाहिँ भर क्रिया, यो चाहिँ त्यसको निम्ति हो। यो क्रियाले अर्को शब्द बुझाउँछ। त्यसकारणले क्रियाको बारेमा पढ्नुपर्दा हामीले चलाउनु पर्ने शब्द चाहिँ यो हो, यो चाहिँ होइन। यो दुईटा शब्दको पनि अर्थ बुझाइदिएँ नानीहरू हो। Now last instruction to all of you, please text me if you have any doubt or any difficulties in my personal WhatsApp number. Now, all of you, I give this message, all of you try to attend every class through YouTube videos. Try to get all your answers corrected from your subject teacher through WhatsApp number and try to interact with all your subject teachers through audio class. So with this, I finish this today's class. I see you next time. Thank you.